भाग्य न्यौपाने भाइ जसले सुरुमै अशोक दर्जीलाई भाइरल बनाउने काममा काम गर्नुभएको थियो, उहाँलाई पनि म सम्झिन चाहन्छु। साथै मञ्चमा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू र यो कार्यक्रमलाई भव्य सभ्य रूपमा सफल पार्नको निम्ति यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा दिदी बहिनीहरू, दाजुभाइहरू, आम जनसमुदायहरूमा म न्यानो अभिवादन टक्र्याउन चाहन्छु। मैले पनि 27-28 सालदेखि 46 सालसम्म गाउँ गाउँमा गीत गाउँदै चन्दा लगाउँदै हिँडेको थिएँ। त्यसैले पनि मलाई अलिकति कलाकारहरूको कलाकृतिको कुरा देख्दाखेरि मन रमाउने गर्छ। त्यसैले मैले धेरै व्यस्तताको बावजुद पनि टङ्क भाइको अनुरोधलाई काट्न नसकेर म यहाँ तपाईँहरूको अगाडि उपस्थित भएको छु। मलाई भन्नु के मात्रै छ भने साहित्य, कला र संस्कृति भनेको समाजको प्रतिबिम्ब हो। साहित्य, कला र संस्कृतिले जसरी मानिसलाई मन छुने गरी प्रस्तुति गर्न सक्छन्, त्यति जतिसुकै भाषण गर्न जानेको भए पनि जनताको मन छुन सक्दैन। त्यसैले कला, नेपाली कला क्षेत्रलाई माया गरौँ। मलाई त भन्न मन लागेको छ, मिडियालाई, सञ्चार क्षेत्रलाई राज्यले राज्यको चौथो अङ्गको रूपमा लिएको छ। अब यदि हामीले सामाजिक रूपान्तरण गर्ने हो भने, हाम्रो देशलाई सभ्य र सुन्दर बनाउने हो भने कला क्षेत्रलाई, सञ्चार क्षेत्रलाई जत्तिकै माया गरेर राज्यले अगाडि बढाउने जरुरी छ। मलाई थाहा छैन राज्यले कति सहयोग गरिरहेको छ, तर म अबका दिनहरूमा यो कला क्षेत्रलाई माथि उठाउन राज्यबाट गर्न पर्ने कामहरू लागि सहयोग गर्ने र म कलाकारहरूको साथमा रहने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। सँगसँगै मलाई एउटा शुभकामना गीत गाउन मन लागेको छ। म गीत गाएर अनि तपाईँहरूबाट बिदा। म कलाकार होइन, पहिल्यै भनेको छु, स्वर नराम्रो भए पनि क्षमा गर्नुहोला। सबैलाई शुभकामना लिआयौँ साथमा, हो हजुरकै गाथामा, हो हजुरकै गाथामा। सबैलाई शुभकामना लिआयौँ साथमा, हो हजुरकै गाथामा, हो हजुरकै स्वागतमा। दाजु र भाइ दिदी र बहिनी भेटको बेलैमा, दाजु र भाइ दिदी र बहिनी भेटको बेलैमा, वर्ष र दिनमा एकचोटि आउने रमाइलो बेलैमा, हो सबैलाई शुभकामना। इतिहास हाम्रो छ आफ्नै पुर्खाले कोरेर राखेको, इतिहास हाम्रो छ आफ्नै पुर्खाले कोरेर राखेको, बिर्सेका छैनौँ ती दिनहरू हामीले रोएको, हो सबैलाई शुभकामना। धन्यवाद।
धन्यवाद। सबैलाई शुभकामना, सबै सबैलाई। अलिकति स्कुली गीतसँग डुबेर गीत सङ्गीतमा लाग्नु सेवा चाहन्छौँ।
हेर्दै हुनुहुन्छ गरिखाने भाँडो, सब्सक्राइब गर्न नबिर्सिनु होला।
हामीले कार्यक्रम अलिक लामो भएको महसुस गरिरहेको छौँ, तर अब कार्यक्रम सकिन लाग्यो। अब के गीत सङ्गीतमा डुबौँ एकछिन। रूप मोहनी नारायण रूप मोहनी के जब होइन घायल बनाउने गीत सुन्ने हो भाइ। भाइ अलिकति इकोलाई थोरै झिक्नु होला, अलिकति इको धेरै भयो भन्ने कुरा आइरहेको छ।
र यसपछि म कार्यक्रमलाई लम्बाउन चाहन्न। यसपछि हाम्रो यहाँदेखि यात्रा हुनेछ माथिसम्मको। सो यात्रापछि हामी घर उद्घाटन गर्नेछौँ। त्योभन्दा अगाडि लक्ष्मण श्रेष्ठ आउनु भएको छ धरानबाट। उहाँले अशोक भाइलाई नगद रु 2500 सहयोग गर्न चाहनुभएको छ। म लक्ष्मण श्रेष्ठलाई स्टेजमा बोलाइहाल्छु। म छिटोभन्दा छिटो, अत्यन्तै छिटो। लक्ष्मण सर तपाईँ कता हुनुहुन्छ, छिटो आइदिनु होला। त्यसै गरी हरिमाया राई, शोभा राई, सरस्वती तामाङ, त्यसै गरी रेखा पोखरेल जो हाम्रो अशोकको घर नजिकैको छिमेकी हुनुहुन्छ, दिदी हुनुहुन्छ, उहाँले पनि सहयोग गर्नुभएको छ। उहाँले पनि एउटा मायाको चिनो ल्याउनु भएको छ भन्नुभएको छ। सो मायाको चिनो प्रदान गर्नको लागि म उहाँलाई पनि बोलाउन चाहन्छु अगाडि। अशोक खोइ, अशोकलाई मायाको चिनो दिने कार्यक्रम। ल नेपाली झन्डा उडाइदिनु भएको छ हाम्रो टङ्क बुढाथोकीलाई आदरणीय हरिमाया राई दिदी, त्यसै गरी उहाँको टिमले र ब्यानर बनाउनु भएको छ। के छ ब्यानरमा थोरै हेरौँ त, यतापट्टि म तान्न सकौँ। यहाँ के छ तपाईँहरू आफै हेर्नु होला। नेपालका सपुतहरू जसले विभिन्न कालखण्डमा त्यो राजनीतिक क्षेत्रमा होस्, गीत सङ्गीतको कला साहित्यको सामाजिक क्षेत्रमा होस्, देशमा योगदान गर्ने व्यक्तित्वहरूको फोटोमा टङ्क त्यसै गरी विजय रूपकलाई समेत उहाँले समावेश गरेर यति ठुलो उपहार दिनुभएको छ। आजको लागि सबैभन्दा ठुलो उपहार टङ्कको लागि एकचोटि जोरदार जोरदार ताली टङ्कको तर्फबाट, सबैको तर्फबाट। र अब हामी पनि टङ्क बुढाथोकीलाई पछ्याउनेछौँ, उनले जस्तै जीवनमा राम्रा राम्रा कामहरू गर्नेछौँ। धन्यवाद यस कार्यको लागि। र लक्ष्मण श्रेष्ठ जो धरानबाट आएर नगद रु 2500 प्रदान गर्नुहुन्छ, अलिकति अगाडि देखिदिनु होला लक्ष्मण सर, एकचोटि जोरदार लक्ष्मण सरको लागि पनि। र अब भने धन्यवाद। हजुर, तपाईँको आवाज आइपुगेन नि, 50% मात्र आइपुग्यो। सरी यार, के भन्नुभयो भयो, मैले भेट छैन तपाईँलाई। ल ओके, धन्यवाद। कार्यक्रम अन्तिम चरणमा छौँ, अब गीत सङ्गीत हुन्छ। त्योभन्दा अगाडि आजको यस कार्यक्रमको प्रमुख आकर्षक अथवा कार्यक्रमको मेन थिममा मूलभूत ठाउँमा हामी प्रवेश गर्नेछौँ। म स्टेजमा बोलाउन चाहन्छु पूर्ण दर्जी जो अशोक दर्जीका पिता हुनुहुन्छ, त्यसै गरी ललिता दर्जी जो माता हुनुहुन्छ, उहाँहरूलाई आदरणीय यस कार्यक्रमका विशिष्ट अतिथि हरिवंश आचार्य दाई, त्यसै गरी ऋषि धमलाज्यू, त्यसै गरी समित बस्ने सर, टङ्क बुढाथोकी लगायत टिमको तर्फबाट घरको चाबी हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ अब भने। र यस कार्यमा सबैजनाले आफ्नो ठाउँबाट सहयोग गरिदिनुहोस्, ताली लगाइदिनुहोस् यस शुभ कार्यको लागि। अनि हामी गीत सङ्गीतमा प्रवेश गर्नेछौँ। त्यसपछि नन स्टप टङ्क बुढाथोकीले हिट गीतहरू गाउनुहुनेछ। म पूर्ण दर्जी, त्यसै गरी ललिता दर्जीलाई म स्टेजमा बोलाउन चाहन्छु। उहाँहरू कहाँ हुनुहुन्छ? टङ्कजी, यस कार्यमा दिपकजी तपाईँ पनि आइदिनुहोस्, तपाईँहरू सबै सहयोगी हातहरू। रूपकजी कता हुनुहुन्छ? आमा पनि आइदिनुहोस्, तपाईँको परिवार। र यो चाबी हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। आजको कार्यक्रमको मेन आकर्षक यही रहेको थियो। र यसपछि हामी कार्यक्रमको अन्तिम अन्तिम भागमा रहनेछौँ र हाम्रो लगभग औपचारिक कार्यक्रम पनि समापन हुनेछ। त्यसपछि टङ्कजी, यो चाबी तपाईँको हातबाट आदरणीय हरिवंश राईलाई र अशोक दर्जीलाई लामो समयदेखि घर निर्माण गरेर यो घरको चाबी अशोक दर्जीको परिवारलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। एकचोटि जोरदार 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 ताली। यो चाबी अशोक दर्जीको परिवारलाई पिता पूर्ण दर्जी, त्यसै गरी माता ललिता दर्जी, त्यसै गरी छेउमा अशोकलाई पनि आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। यो एक महान कार्य हो। एकचोटि दमक जोरदार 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 ताली यहाँको तर्फबाट। र यहाँसम्म आयो महान कार्यमा सरिक भइदिनु भएकोमा दाइहरूलाई हृदयबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण सञ्चारकर्मी साथीहरू जसले हिजो अस्तिबाट नै यस कार्यलाई महत्त्वपूर्ण दिएर हामीलाई सञ्चार क्षेत्रमा ठुलो सहयोग पुर्याइदिनु भएकोमा यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अनि यति घाम पानी नभइकन हाम्रो कार्यक्रम हेर्न आउने तपाईँ सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी सम्पूर्ण दर्शक शुभचिन्तकहरूलाई पनि हृदयबाट धन्यवाद दिन चाहन्छु। आजबाट अशोक आफ्नै घरमा बस्नेछन्। अब धन बिनाको मन ठुलो कि मन बिनाको धन, यो तपाईँले आफैले। र अब हामी कार्यक्रमको यो चरणमा एकचोटि आदरणीय वरिष्ठ हास्य कलाकार नेपाली हास्य विधाका भीष्म पितामह शिव।